कलमा अहिले नभएको भए।
सो क्लास स्टार्ट गर्ने एभ्रीवान।
एस।
हजुर sir.
Yes, sir.
So हिजो हाम्रो यो सर्कुलेटरी सिस्टममा साइड राखौँ, तिमीहरूलाई मैले स्लाइड पठाइदिइसकेको छु, त्यसमा छ है। हिजो हाम्रो इलियम चाहिँ अलिकति बाँकी थियो। इलियम त्यो तिमीलाई धेरै पढ्नु पर्दैन। इलियम भनेको मेजर एब्जर्प्सन साइट हो। यहाँ सबभन्दा बढी एब्जर्प्सन हुने साइट यो इलियम नै हो। र यसमा एब्जर्प्सन कसरी हुन्छ भने यिनीहरूमा जस्तो कि यो हाम्रो छ भने, यो हाम्रो बडी वाल छ भने यस्तो यस्तो प्रोजेक्सनहरू हुन्छ क्या। यो भनेको फिङ्गर लाइक प्रोजेक्सन हो, फिङ्गर लाइक प्रोजेक्सन, जसलाई भिलाइ भनिन्छ, भिलाइ। र भिलाइले के गर्छ भने हेर, अब यस्तो भएको भए एउटा अर्को कुरा हो, त्यसपछि तर यो एउटा बडी वाल भयो, तर अलिकति मोडिफाइड भएर यो यस्तो भइदियो भने हेर त अलिकति सर्फेस एरिया बढिरहेछ कि नै, यो सर्फेस एरिया।
बढो।
त्यही भएर भिलाइ भएपछि के हुन्छ, सर्फेस एरिया बढ्छ, जसले गर्दा फुडको एब्जर्प्सन हुने साइट भनेको एरिया बढ्छ। त्यही भएर इलियममा म्याक्सिमम एब्जर्प्सन हुन्छ। त्यसपछि थियो हाम्रो एउटा लार्ज इन्टेस्टाइन। यसको यति याद राख कि लार्ज इन्टेस्टाइनमा के हुन्छ भने हाम्रो वाटरको एब्जर्प्सन हुन्छ र कुनै कुनै आयनको एब्जर्प्सन हुन्छ। बाँकी जति हाम्रो अनडाइजेस्टेड मेटेरियलहरू हुन्छ त्यो सब एनसबाट बाहिर निस्किन्छ। यति तिमीहरूलाई पढ्नु पर्ने छ, सक्यो, बुझ्यो नि। हामीले हिजो डाइजेसन पढाएको थियौँ, डाइजेसन। अब हेर, तिमीहरूले खाना खायो, त्यो एब्जर्ब भयो। अब एब्जर्ब भएपछि यो हरेक पार्टमा कसरी पुग्छ त? त्यसको लागि हाम्रो सर्कुलेटरी सिस्टम छ, बुझ्यौ। अब यो सर्कुलेटरी सिस्टम, अब खाना पुग्यो, खाना हामीले के अरे आयन्स, के अरे भिटामिन्सहरू सब पुग्यो, हाम्रो बडीले काम पनि गर्यो। त्यसपछि के आउँछ भने अब निकाल्ने कसरी त? त्यहाँ आउँछ हाम्रो रेस्पिरेसन, कि खाना त पुग्यो तर खाना युटिलाइज कसरी हुन्छ, त्यसको लागि रेस्पिरेसन हुन्छ। त्यसपछि अब खाना खाइयो, खानाको युटिलाइज भयो त के हुन्छ भने कुनै पनि कुरा भएपछि, कुनै पनि प्रोसेस भएपछि त्यहाँ हाम्रो वेस्ट मेटेरियलहरू पनि आउँछ, त्यसको लागि हाम्रो एक्सक्रेसन पार्ट आउँछ, त्यहाँ हाम्रो एक्सक्रेटरी सिस्टम काम लाग्छ है। यति तिमीहरूलाई बुझ्नुपर्नेछ है। अब आज हामी चाहिँ सर्कुलेटरी सिस्टम सुरु गर्छौँ है। अब Circulatory सिस्टममा सबभन्दा पहिला what is circulatory system, function of circulatory system, यो म तिमीहरूलाई पढाउँदिनँ।
Yes sir.
तिमीहरूलाई आज म डाइरेक्ट के पढाउँछु भने हाम्रो ब्लड है। ब्लडमा हाम्रो दुईवटा टाइप्स हुन्छ, दुईवटा ब्लड दुईवटा कुराले मिलेर बनेको हुन्छ, एउटा प्लाज्मा र एउटा blood cell,
र blood corpuscles.
Blood cells.
right? Okay, plasma हाम्रो कति
Blood corpuscles पनि भन्छ सर होला।
सेल्सलाई तिमीहरूको कर्पस्कल्स पनि भन्न सक्छौ, कर्पस्कल्स है। अब हेर, प्लाज्मा हाम्रो के हुन्छ भने हाम्रो यो भनेको हाम्रो लिक्विड पार्ट हो, लिक्विड पार्ट हो यो।
Yes sir.
स्ट्र कलर हुन्छ यो, स्ट्र कलर, अलिकति येल्लो येल्लोइस कलर हुन्छ, बुझ्यो नि।
Yes sir.
र यो भनेको हाम्रो ब्लडको 55% हुन्छ। 55% भनेको तिम्रो यस।
55% occupy गरेको।
अब हेर, ब्लड तिम्रो 100% छ भने त्यसको 55% हाम्रो प्लाज्माले नै कभर गरेको हुन्छ। र यो 55%मा हाम्रो 90%, 90 to 92% हाम्रो वाटर हुन्छ, बुझ्यो नि।
What हुन्छ हो।
7 to 8% हाम्रो प्रोटिन हुन्छ
प्रोटिन हुन्छ, एल्बुमिन, ग्लोबुमिन,
र अदर जस्तो यस प्रोटिनमा डिफ्रेन्ट हुन पायो, एल्बुमिन, ग्लोबुलिन, फिब्रिनोजिन, प्रोथ्रोम्बिन, बुझ्यो नि।
एन्ड
त्यसपछि आउँछ हाम्रो यस न्युट्रिएन्ट्स।
तिनवटा मेनली हामीहरू पढेको। न्युट्रिएन्ट,
त्यसपछि 1 to 2% हाम्रो डिफ्रेन्ट कुरा हुनसक्छ। न्युट्रिएन्ट्स भाइले राम्रो भन्यो, न्युट्रिएन्ट्स हुनसक्छ, न्युट्रिएन्ट्स हुनसक्छ, हर्मोन्सहरू हुनसक्छ, ग्यासेसहरू हुनसक्छ, अरू डिफ्रेन्टहरू हुनसक्छ, जस्तो वेस्ट प्रोडक्ट पनि हुन्छ, इन्जाइम्सहरू पनि हुन्छ।
न्युट्रिएन्ट, साल्ट, सल्ट।
यो 1 to 2%मा यो भनेको हाम्रो प्लाज्माको
सर, इन्जाइम्स प्रोडक्ट हो।
हरू। हजुर,
इन्जाइम्स वेस्ट प्रोडक्ट हो।
इन्जाइम्स वेस्ट प्रोडक्ट होइन नि भाइ, इन्जाइम्स भनेको क्याटलिस्ट सुनेको छौ? क्याटलिस्ट,
क्याटालिस्ट केमिस्ट्रीमा।
इन्जाइम्स भनेको क्याटलिस्ट जस्तो हुन्छ क्या, कुनै पनि रियाक्सनको लागि इन्जाइम एज अ क्याटलिस्ट काम गर्छ, बुझ्यो नि।
Yes, sir.
ए ए प्रमोट गर्छ।
यो भनेको हाम्रो प्रोटिनेसियस हुन्छ यो।
इन्क्रिज गर्छ।
हजुर,
बुझ्यो बुझ्यो बुझ्यो।
यो भनेको प्रोटिन फर्म, म्याक्सिमम इन्जाइमहरू प्रोटिनले बनेको हुन्छ र यो क्याटलिस्टको काम गर्छ। जस्तो कि हामीले हिजो भनेको थियौँ नि कि हाम्रो सेलिब्री एमाइलेज के अरे कार्बोहाइड्रेट छ है, कार्बोहाइड्रेट तिमीले खायो, त्यसपछि तिमीले यहाँ अमाइलेज आउँछ, याद छ नि सेलिब्री एमाइलेज, यसले के गर्छ कार्बोहाइड्रेटलाई सिम्पलर फर्म अफ कार्बोहाइड्रेटमा चेन्ज गरिदिन्छ, राइट? बुझ्यो नि यो इन्जाइम भनेर।
बुझेँ
अब हाम्रो प्लाज्मामा यति मात्र पढ्नु पर्ने छ। प्लाज्माको फङ्सन के हो त? प्लाज्माको फङ्सन
सर। ब्लड क्लट गर्ने, ट्रान्सपोर्ट,
वाटरको वाटर मिलाउने बडीमा।
ब्लडलाई थिक पनि बनाउँछ सर.
Temperature,
हजुर
Sir, transport nutrients.
सुनिरहेको छु नि हो। मेन भनेको यसको
It makes blood thick.
body temperature.
transport of waste materials, waste materials भयो। त्यसपछि हाम्रो यसले हाम्रो
Nutrients.
Transport hormones.
बडीमा आयोनिक Balance पनि मेन्टेन गर्न काम गर्छ, बुझ्यो नि? यति हो हाम्रो प्लाज्मामा पढ्नुपर्ने। त्यसपछि आउँछ हाम्रो ब्लड सेल्स। जस्तो कि यहाँ हेर, तिमीहरूले प्लाज्मा ब्लड 2%ले दुईटा कुराले बन्या हुन्छ, एउटा प्लाज्मा जुन कि 55% हुन्छ र एउटा ब्लड सेल जुन कि हाम्रो 45% हुन्छ।
45% occupy गरेको हुन्छ।
यस, अब हामी ब्लड सेल्स पढौँ। ब्लड सेल्स हेर, ब्लड सेल्समा तिनवटा हुन्छ, एउटा हुन्छ आरबिसी, एउटा हुन्छ हाम्रो WBC र एउटा हुन्छ हाम्रो
WBC and
Platelet.
Platelets, Right?
platelets.
आरबिसीको के हुन्छ भने हाम्रो आरबिसी बाइकन्केभ सेपको हुन्छ, बाइकन्केभ।
हो, बाइकन्केभ थिक सेप।
अब कस्तो हुन्छ तिमीले आरबिसी म तिमीलाई हेराउँछु है, हेर यो हो आरबिसी, रेड ब्लड सेल, हेरिरहेछौ?
अच्छा।
बाइकन्केभ
Yes, sir.
अच्छा।
कस्तो हुन्छ भने हाम्रो यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ र यस्तो हुन्छ क्या।
खुम्चेको।
यस्तो यता पनि यसरी हुन्छ, यस्तो पनि यस्तो। हेर यो यस्तो छ, हेरिरहेछौ नि फिगर? हेर माथि पनि अलिकति डिप्रेस्ड पार्ट छ, तल पनि हेर्छौ भने डिप्रेस्ड पार्ट हुन्छ, बुझ्यो नि? यस्तो स्ट्रक्चरले हाम्रो बाइकन्केभ स्ट्रक्चर भन्छ, बुझ्यो नि? र आरबिसीको फुल फर्म तिमीहरूलाई थाहा छ? Red
Red blood cell.
Red blood cell.
Blood cell.
corpuscles or cells, okay, corpuscles or cell. आरबिसीमा के हुन्छ भने हाम्रो नि आरबिसीको मेन काम भनेको हाम्रो अक्सिजन ट्रान्सपोर्ट।
हो, अक्सिजन ट्रान्सपोर्ट
अब यसले अक्सिजन कसरी ट्रान्सपोर्ट, अब यसले अक्सिजन कसरी ट्रान्सपोर्ट गर्छ त? यसले अक्सिजन नै, ठिक छ ठिक छ।
लङ्स थ्रु।
हेर आरबिसीमा के हुन्छ भने हाम्रो हिमोग्लोबिन हुन्छ, बुझ्यौ?
हो। ए, ओक्सी हेमोग्लोबिनले गर्छ होला।
हिमोग्लोबिन, यस। अब हेर के हुन्छ भने हिमोग्लोबिनले के गर्छ भने हाम्रो अक्सिजन जस्तो छ नि, अक्सिजनलाई यसले लिन्छ, आफूसँग टाँसेर राख्छ र त्यसपछि यो टिस्युमा जान्छ। अब हेर सर्कुलेसन ब्लडमा छ होइन, ब्लडमा अक्सिजन छ, ब्लडमा अक्सिजन छ। अब हेमोग्लोबिनले त्यसलाई लियो र त्यसलाई टिस्युमा पुर्यायो, त्यही हो। त्यही भएर यसको काम के हो भने यति भन्न पाइयो कि पाइएन कि यसको काम भनेको हाम्रो ट्रान्सपोर्ट अफ अक्सिजनमा हेल्प गर्छ, राइट?
अच्छा।
अब त्यसपछि यिनीहरूलाई सोधिदिन्छ तिमीहरू के भने लाइफ स्प्यान, लाइफ स्प्यान, यसको लाइफ स्प्यान 120 डेज
120
120 days.
हुन्छ।
दिन हुन्छ।
यो तिमीहरूको अलिकति important छ है, यसको सेप
90 to 120 हुन्छ।
सर, याद छ यो।
सोध्न सक्छ तिमीहरूलाई, हो भेरी गुड। यसको लाइफ स्प्यान पनि सोध्न पाइयो तिमीहरूलाई। त्यसपछि यसले के गर्छ भने अर्को कुरा के हुन्छ भने हाम्रो यसको सेप र यसको लाइफ स्प्यान भयो, सक्यो, बुझ्यो नि? आरबिसीमा तिमीहरूलाई यति मात्र पढ्नुपर्ने छ है। त्यसपछि आउँछ हाम्रो डब्लुबिसी। डब्लुबिसीको फुल फर्म के हो?
White blood cell.
White blood
White blood.
White blood cell.
cells.
Corpuscles, okay. White blood कर्पस्कल्सलाई किन भने किनभने व्हाइट कलरको जस्तै देखिन्छ, बुझ्यो नि? यसको के हुन्छ भने डब्लुबिसी दुई किसिमको हुन्छ, एउटा हुन्छ हाम्रो ग्रानुलोसाइट,
Leukocyte हो।
एउटा अग्रानुलोसाइट।
Granulocytes.
अब यसलाई Granulocyte अग्रानुलोसाइट किन भने एकछिन म तिमीलाई पछि भन्छु, तर यति याद राख यिनीहरूको इक्जाम्पल ग्रानुलोसाइटमा जस्तो कि आउँछ हाम्रो न्युट्रोफिल्स,
Non granular.
Basophil.
अनि यसमा 400 थियो।
ब्याजोफिल्स र इओसिनोफिल्स, बुझ्यो नि? र अग्रानुलोसाइटमा आउँछ हाम्रो लिम्फोसाइट र मोनोसाइट, ओके।
Mono.
लार्जेस्ट सेल हो नि मोनोसाइट सर।
अब यसको डब्लुबिसीको काम के हो भने सबभन्दा मेन इम्पोर्टेन्ट काम भनेको हाम्रो फाइट इन्फेक्सन्स।
एट्याक गर्छ।
अब त्यो इन्फेक्सन्स भाइरसले हुन सक्छ, ब्याक्टेरियाले हुन सक्छ, अर इन्जरीले हुन सक्छ, बुझ्यो नि?
हो।
यति हो हाम्रो डब्लुबिसीमा पढ्नुपर्ने। म तिमीहरूलाई फिगर हेरेर एकचोटि बुझाउँछु है। हेर, यो आरबिसी भयो, अब डब्लुबिसी हेर, हेरिरहेछौ? यो तिनटाको यो मोनोसाइट र लिम्फोसाइट के हो हाम्रो? अग्रानुलोसाइट, राइट?
हो।
र यो इसिनोफिल, ब्यासोफिल र न्युट्रोफिल हाम्रो के हो?
ग्रानुलोसाइट।
ग्रानुलोसाइट हो। अब हेर, तिमीहरूलाई यो ग्रानुलोसाइट अग्रानुलोसाइट किन भन्यो भने तिमीहरू यसको हेर त, यो हेरिरहेछौ, यो यस्तो यस्तो हेरिरहेछौ तिमीहरू?
Dot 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 dot.
यसलाई भनिन्छ ग्रान्युल्स, ग्रान्युल्स भन्छ यसलाई। अब हेर, इस्नोफिल्समा छ, ब्याजोफिल्समा छ, न्युट्रोफिल्समा छ, तर मोनोसाइटमा छ यस्तो यस्तो थोप्ला थोप्लाहरू
छैन।
त्यही भएर यसलाई ग्रानुलोसाइट यिनीहरूलाई भने, किनभने यिनीहरूमा ग्रान्युल्स हुन्छ, ग्रान्युल्स हुन्छ। तर अगाडि ए आयो भने भनेको त्यो एब्सेन्ट हो, बुझ्यौ नि? यति हो तिमीहरूलाई पढ्नु पर्ने, सक्यो। इक्जाम्पल याद गर, अग्रानुलोसाइट ग्रानुलोसाइट के हो, सक्यो है। अब आउँछ हाम्रो के भनेपछि हाम्रो आउँछ हजुर।
सर, एउटा क्वेसन हेरेको थिएँ यसमै मध्ये, मतलब दिएको थियो which is the largest blood cell नि, यसमा एकिनोसाइट, मोनोसाइट अनि न्युट्रोब्यास्टोफिल्स यसरी।
ल, तिमीहरूले भनिदियो भने हेर, लार्जेस्ट भनेको हाम्रो मोनोसाइट हुन्छ, बुझ्यो नि?
आन्सरमा मोनोसाइट थियो।
सबभन्दा ठुलो मोनोसाइट हुन्छ, यो लार्जेस्ट हुन्छ, बुझ्यो नि? ल, अब त्यसपछि हाम्रो आउँछ के भनेपछि हाम्रो प्लाटिलेट्स है। प्लाटिलेट्सको अर्को नाम भन त।
अर्को नाम थ्रोम्बोसाइट।
आरबिसी को डब्लुबिसी को लाइफ स्प्यान कति हुन्छ?
डब्लुबिसी
15 दिन।
14 दिन।
14 दिन, 14देखि 20 दिनसम्म भन्न पाइयो, बुझ्यौ नि?
हुन्छ।
तर तिमीले के हुन्छ भने हाम्रो, ठिक छ, तिमीले भन्यो भने लाइफ स्प्यान हेर, लाइफ स्प्यान डब्लुबिसी को 13 to 20 days हुन्छ, बुझ्यो नि? ओके। र अब तिमीहरूलाई एउटा अर्को एडिसनल क्वेसन के छ भने हाम्रो
डिजिज काउज पढ्नु पर्दैन?
हजुर,
डिजिज काउज्ड कम भयो भने के हुन्छ?
ल्युकोपेनिया, ल्युकोमिया।
तिमीहरूलाई त्यो चाहिन्छ र?
त्यही सोधेको।
थाहा भयो न सर।
थाहा भएको ठिकै हो, तर मलाई लाग्दैन त्यो तिमीहरूलाई सोध्छ भने। जस्तो कि हाम्रो अब हेर, ब्याक्टेरियल इन्फेक्सन भयो भने हाम्रो न्युट्रोफिल्स बढ्छ, भाइरल इन्फेक्सन भयो भने हाम्रो इसिनोफिल हुन्छ, एलर्जी हुन्छ। त्यो तिमीहरूलाई पढ्नु पर्दैन होला है। ल, अब त्यसपछि हाम्रो आयो
प्लाटिलेट्स। पढ्नुपर्छ। डब्लुबिसी बढी भयो भने के हुन्छ यस्तो खालको, अनि कम हुन्छ त्यस्तो खालको पढ्नुपर्छ। हामीहरूको सिलेबसमा छ 10 को त्यो
थियो र?
थियो 10 मा।
म तिमीहरूलाई ट्याङ्का ट्याङ तिमीहरूलाई त्यो भनिदिन्छु, अनि त्यसपछि तिमीहरू हेर है।
सर, लाइक डब्लुबिसी को रेन्ज कति हुन्छ?
हजुर?
के?
डब्लुबिसी को रेन्ज?
Range 7,000 to 11,000।
होइन होला, 4,000 to, I guess 4,000 to 11 होला।
4,000 to 11,000 हुन्छ।
डब्लुबिसी को रेन्ज भनेको हाम्रो भाइ त्यो तिमीहरूलाई नि त्यो बुकमा छ, बुझ्यौ? त्यो तिमीहरू एकचोटि हेर होइन। अब यस्तो हो, हामीले एक दिनमा हामीले सर्कुलेटरी सिस्टम भ्याउन सक्दैनौँ, त्यही भएर म तिमीहरूलाई अलिकति ब्रिफमा त लग्न सक्दिनँ होला, तर ठिक छ, तिमीहरूले भन्यौ भने डब्लुबिसीको हाम्रो हुन्छ 4,000देखि 11,000सम्म।
To 11,000।
Sir, तर मेरो बुकमा त लेखेको छ 7,000 to 11,000।
हो, त्यो पनि हुन्छ। 7,000 यस्तो हो, तिमीहरू 7,000 यसको बिचमा आउँछ कि आउँदैन? यो रेन्ज हो क्या भाइ, रेन्ज हामीलाई यति गर्न पाइन्छ, बुझ्यो नि?
मेनली सरले यो पनि भन्नुभएको थियो कि 4000 त 11,000 हुन्छ भनेर।
रेन्ज एउटा नर्मल रेन्ज हुन्छ 4000 देखि 11,000 पर माइक्रोलिटर, बुझ्यो नि? र त्यही आरबिसीको हाम्रो हुन्छ
एमएमक्यू 45 lakh to 50 lakh.
Yes.
45 lakhs to 50 lakhs. That's right.
र यस्तो हुन्छ हाम्रो मेल र फिमेल पनि गर्न पाइयो यहाँ, तर इफ तिमीलाई कसैले सोध्यो भने direct 4.5 to 6 per million per cm cube, बुझ्यो नि? 4.2 4.5 to 6, बुझ्यो नि? यो भनेको रेन्ज हो, बुझ्यो नि, कि यति आरबिसी हुन्छ भनेर है।
ल सर।
त्यसपछि अब हाम्रो आयो प्लाटिलेट्स है।
Platelet.
प्लाटिलेट्सको अर्को नाम हाम्रो थ्रोम्बोसाइट हुन्छ।
थर्मोसाइट्स।
Thrombocyte.
हेर, थ्रोम्बोसाइट के हो, यसको हाम्रो सबभन्दा पेकुलियर क्यारेक्टर के हुन्छ भने यसमा हाम्रो कार्टव्हील सेप न्युक्लियस हुन्छ।
हो।
आरबिसीमा न्युक्लियस हुन्छ कि हुँदैन भाइहरू?
हुँदैन।
नो न्युक्लियस, नो न्युक्लियस आरबिसीमा।
हुँदैन।
डब्लुबिसीमा न्युक्लियस हुन्छ,
डब्लुबिसीमा हुन्छ।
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 हुन्छ, बुझ्यो नि? र प्लाटलेट्समा पनि हुन्छ है, बुझिरहेछौ नि?
Yes, sir.
अब त्यसपछि हाम्रो प्लाटलेट्सको काम के हो त? त्यही प्लाटलेट्स भनेको blood clotting, very good,
Blood clot.
Blood
blood clot. अब ब्लड क्लट कसरी गर्छ भने हाम्रो प्लाटलेट्समा दुईटा हुन्छ, एउटा हुन्छ हाम्रो प्रोथ्रोम्बिन र एउटा हुन्छ हाम्रो फिब्रिनोजेन,
Fibrinogen helps in blood clotting.
र यो दुईटा मिलेर हाम्रो ब्लड क्लट गराउँछ है।
Yes sir.
तिमीहरूले यति पढ्नुपर्ने छ प्लाटलेट्समा नि, त्यसपछि सक्यो। अब यसको तिमीहरूले सोधिदिन्छ life span, life span
2 to 3
1
कति हुन्छ हाम्रो?
days.
to 3 days.
7 to 10
5.
4 से 5।
days, 7 to 10 days है।
तर बुकमा त 2देखि 3 दिनसम्म लेखेको छ त अनि।
बुकमा
के
Yes, sir.
4 देखि 5 हुन्छ।
2 to 3 days लेखेको।
बुकमा त 2देखि 3 दिन लेखेको छ।
Sir बुकमा 1 देखि 3 डेजसम्म मात्र लेखाएको छ, 10 त धेरै फरक भयो नि सर।
4 to 5,
अरे के भन्यो तिमीहरूले? केही सुनिरहेको छैन म, एकचोटि फेरि भन त भाइ कोही।
भन्दैछु कि 1 देखि 3 डेजसम्म छ लाइफ स्प्यान।
होइन होला भाइ, 7 to 10 हुन्छ लाइफ स्प्यान। तिमी कुन बुक फलो गरिरहेको छौ?
रिलायन्स हामीहरूले पढे,
डिफ्रेन्ट
सर
म पढेँ,
डिफ्रेन्टमा डिफ्रेन्ट।
तर यहाँ सिडिसीको बुकमा चाहिँ 2देखि 3 दिन, 3 डेजसम्म छ, 3 डेजसम्म।
हो सर, मेरोमा
सबै बुक सिडिसीबाट नै हुन्छ होला।
एकचोटि हेर,
पनि।
मेरोमा पनि sir.
Book by CDC.
4 to 5 हुन्छ।
यसको life span 7 to 10 days हुन्छ, बुझ्यो नि?
ल सर हुन्छ।
ए ठिक छ।
यसको लाइफ स्प्यान 7 to 10। अब डिफ्रेन्ट डिफ्रेन्ट अथरले डिफ्रेन्ट डिफ्रेन्ट लेखिरहेको हुन्छ, तर तिम्रो इफ गभर्मेन्टको बुक हेऱ्यो भने 7 to 10 days जति छ है।
हुन्छ, तपाईँ भन्नुहोस् न। हुन्छ, ठिक छ।
अब अर्को हुन्छ हाम्रो फङ्सन अफ ब्लड।
गभर्मेन्टको हेरेर भन्छु।
ब्लडको फङ्सन के छ त?
ट्रान्सपोर्टेसन।
हामीले
ट्रान्सपोर्टेसन।
ट्रान्सपोर्टेसन।
ट्रान्सपोर्टेसन भयो, जस्तै कि हाम्रो आरबिसीले के गर्छ,
प्रोटेक्सन, ट्रान्सपोर्टेसन।
O2 को ट्रान्सपोर्ट गर्छ, हाम्रो CO2 को ट्रान्सपोर्ट गर्छ। त्यसपछि हाम्रो डब्लुबिसी हेर, डब्लुबिसी हाम्रो इम्युनिटीमा हेल्प गर्छ, जस्तो कि इन्फेक्सनहरू आउँछ त्यसलाई हाम्रो मार्ने काम कसको हो? डब्लुबिसीको हो, त्यसले हाम्रो इम्युनिटी प्रोभाइड गर्छ है। त्यसपछि अर्को हुन्छ हाम्रो,
Regulating body temperature.
अब त्यसपछि
Regulation.
Body temperature को रेगुलेट गर्छ।
के, यस यस यस
हो, रेगुलेट पनि गर्छ बडी टेम्परेचर।
यस यस हेर, प्लाज्माको याद छ? प्लाज्मामा के थियो भने हाम्रो एल्बुमिन थियो, हाम्रो ग्लोबुलिनहरू थियो। एल्बुमिनको काम के हो भने यसको हाम्रो पिएचहरू ब्यालेन्स गर्ने, इलेक्ट्रोलाइट वाटरहरूको ब्यालेन्स गर्ने। त्यही भएर हाम्रो अनि ग्लोबुलिनको काम के हुन्छ भने हाम्रो इम्युनको फङ्सन गर्छ, हाम्रो डिफेन्सिभ फङ्सन गर्छ।
हस् सर।
यो पोर्सन फङ्सन अफ ब्लडमा म त्यति गएन, यो तिमीहरूले पनि आफू पढ्न सक्छौ है, बुझ्यो नि? यो पढाउनु पर्छ तिमीहरूलाई।
Yes sir.
ट्रान्सपोर्ट हुन्छ, O2 CO2 न्युट्रिएन्ट्सहरूको, त्यहाँ इन्जाइमहरू पनि हुन्छ, इन्जाइमले के अरे क्याटालिस्टमा हाम्रो काम पनि गर्छ, वेस्टको रिमुभल पनि हुन्छ, प्रोटेक्टिभ फङ्सन हुन्छ यिनीहरूको। त्यसपछि रेगुलेटरी फङ्सनमा के के आयो, जस्तै कि हाम्रो वाटर ब्यालेन्स, इलेक्ट्रोलाइट ब्यालेन्स, पिएचहरूको ब्यालेन्स है।
हस् सर, यो थाहा छ सर।
ल अब म तिमीहरूलाई के पढाउँछु भने यो तिमीहरूले आफै पनि पढ्न सक्छौ, राइट? केही केही अब छुटिरहेको हुन्छ, तिमीहरू भन होइन, म तिमीहरूलाई त्यो अलिकति जे यस्तो तिमीहरू टपिक पढेर आऊ, त्यसपछि हामी डिस्कस गरौँ न यहाँ। त्यसपछि के के छुटिरहेको छ तिमीहरूको, के के भएन त्यो हामीहरू यहाँ डिस्कस गर्ने है। यस्तो हो क्या हाम्रो क्लास।
तर हामी टपिक पढेर आउँछु भने जुन क्वेसन सोद्धा हुन्छ नि, मतलब कि यो म बुझेन सर, यो वर्ड भनेको के हो भन्नाले मिल्छ।
यस, अब हाम्रो अर्को टपिक के हो भने ब्लड भेसल्स।
ए ब्लड भेजल तीन टाइपको हुन्छ।
ब्लड भेसल्स के भनेको अब हाम्रो ब्लड छ, अब ब्लड एक ठाउँबाट अर्को ठाउँमा कसरी जाने त थ्रु ब्लड भेसल्स है। ब्लड भेसल्समा एउटा हुन्छ हाम्रो arteries,
Blood vessel,
Artery.
arteries, veins and capillary.
Artery, vein, capital.
Vein and capillary.
And capillary.
Capillary. सबभन्दा पहिला हामी के पढ्ने भनेपछि हाम्रो आर्टरिज पढ्ने है।
Arteries, sir.
अब हेर आर्टरिज, आर्टरिज भनेको के हो भने हाम्रो कुनै पनि
ब्लड गर्ने body.
Blood vessel हो।
हेर कुनै पनि ब्लड
जसले
Oxygenated blood carry गर्छ।
vessels, एकछिन भाइ एकछिन मलाई बोल्न देऊ होइन, त्यसपछि तिमीहरू बोल है।
ल ल
हेर आर्टरिज भनेको के हो भने कुनै पनि ब्लड भेसल्सले away from heart blood carry गरिरहेको छ भने त्यसलाई आर्टरिज भन्ने हो। Away from blood, away from blood,
हो, from heart.
Away
यसको सिम्पल डेफिनेसन यति हो। र भेन्स भनेको टुवार्ड्स the heart हो, बुझ्यो नि? म तिमीहरूलाई यहीँ डिफ्रेन्सेस टाइप पढाइदिन्छु है, हुन्छ नि। जस्तो कि यो भयो हाम्रो आर्टरिज, यो भयो हाम्रो भेन्स। अब हेर आर्टरिज भनेको हाम्रो कहाँबाट क्यारी गर्छ?
Away from the
Away from heart, away from heart.
away from heart.
Heart छ भने हर्टबाट टाढा टाढा लग्छ यसले ब्लड। तर भेन भनेको हाम्रो टुवार्ड्स हर्ट, टुवार्ड्स हर्ट भनेको हाम्रो हर्टमा लिएर आउँछ ब्लड, बुझ्यो नि? त्यसपछि आर्टरिजमा के हुन्छ भने हाम्रो म्याक्स सब आर्टरिजले, हरेक आर्टरिजले अक्सिजनेटेड ब्लड लिएर आउँछ, oxygenated blood,
Yes sir. Except pulmonary.
yes, oxygenated blood except pulmonary artery.
Yes sir.
र भेनमा के हुन्छ भने हाम्रो डिअक्सिजनेटेड ब्लड हुन्छ, deoxygenated blood
Except pulmonary vein.
Except pulmonary
except pulmonary
Pulmonary vein.
vein.
vein. त्यसपछि हाम्रो हेर्छौँ भने थिकनेस हेर, आर्टरिजहरूको बहुत थिक हुन्छ, धेरै हुन्छ, थिक र मस्कुलर हुन्छ।
Yes sir.
त्यही भएर के हुन्छ हाम्रो डिप सिटेड हुन्छ, डिप सिटेड हुन्छ, बुझ्यो नि?
किनभने यसमा हाई
त्यही भएर डिप सिटेड भने कि तिमी हाम्रो हेर्छौ नसा काटेमा के हुन्छ भने हाम्रो भेन्स काटिन्छ, तर अलिकति अझ जोडले तिमी प्रेसर दिएर नसा काट्न थाल्यो भने त्यहाँ आर्टरिज काटिन्छ र आर्टरिज काटेपछि बहुत गाह्रो हुन्छ, यो हाम्रो इमर्जेन्सी कन्डिसन नै हुन्छ, बुझ्यो नि? त्यही भएर आर्टरिजहरू डिप सिटेड हुन्छ। तर भेन्सहरू के हुन्छ भने हाम्रो यो हाम्रो थिन हुन्छ, थिन हुन्छ, त्यही भएर सुपरफिसियल हुन्छ।
थिन वाल्ड हुन्छ।
हामीहरू जुन हातमा हेर्छौँ नि यो ब्लू ब्लू कलरको, यो भनेको भेन्स देखिरहेछ। सुपरफिसियल भनेको हाम्रो माथि हुनु के, अलिकति अप्पर मोस्ट लेयरमा हुनु, बुझ्यो नि? त्यसपछि आर्टरिजको हाम्रो इलास्टिसिटीको कुरा गरौँ। इलास्टिक, यो हाइली इलास्टिक हुन्छ, सरी यो भनेको हाम्रो यो हाम्रो हाइली इलास्टिक हुन्छ, बुझ्यो नि? हाइली इलास्टिक हुन्छ, तर यो भनेको हाम्रो लेस इलास्टिक हुन्छ। त्यसपछि तिमीहरू हेर्छौ भने आर्टरिजमा धेरै प्रेसर हुन्छ, हाई प्रेसर हुन्छ, हाई प्रेसर हुन्छ,
त्यही कारण त डिप्टी पनि हुन्छ।
अनि हाई स्पिड पनि हुन्छ।
हो यस, हाई स्पिड पनि हुन्छ, बुझ्यो नि? तर यहाँ हाम्रो लो प्रेसरमा हुन्छ ब्लड। त्यही भएर हेर्छौँ हामी जुन बिपी नाप्छौँ नि,
त्यही कारण यसमा थिन वाल्ड हुन्छ।
त्यही हामी बिपी नाप्छौँ नि, त्यो आर्टरिजमा नाप्छौँ हामी, भेनमा होइन, किनभने भेनमा आर्टरिजमा हाम्रो हाई प्रेसर हुन्छ भनेर प्रेसर, बुझ्यो नि? त्यसपछि आर्टरिजमा यति प्रेसर हुन्छ नि कि ब्लड आफै प्रेसरले गर्दा फ्लो हुन्छ, त्यही भएर यसलाई भ्याल्भ्स चाहिएन, नो भ्याल्भ्स, नो भ्याल्भ्स।
भल
Valves valves हुँदैन आर्टरीमा।
तर भेनमा हाम्रो लो प्रेसर छ, तर भेन्समा हाम्रो लो प्रेसर हुन्छ, त्यही भएर भ्याल्भ हुन्छ यसमा। अब भ्याल्भले के गर्छ त? त्यही भएर भ्याल्भले कहिले पनि हाम्रो
सर ब्याकवर्ड फ्लोदेखि बचाउँछ।
ब्लड गएपछि हुन्छ र
यस ब्लडको ब्याकफ्लोमा प्रिभेन्ट गर्छ। भनेपछि इफ गइरहेछ, जस्तो कि हाम्रो हार्टदेखि हाम्रो टाउकोमा गइरहेछ ब्लड, तर भेन्सबाट के हुन्छ भने लो प्रेसर छ, आर्टरी छ भने त हाई प्रेसर छ भने त पुग्यो, तर लो प्रेसर छ भने के हुन्छ भने हाम्रो आउन सक्दैन, त्यो प्रेसर त्यति पुग्दैन कि के अरे ब्रेनदेखि हार्टतिर आओस् भनेर। त्यही भएर त्यहाँ भ्याल्भ हुन्छ। भ्याल्भले के गर्छ भने यसरी हुन्छ भ्याल्भ। यो हेर, म तिमीहरूलाई हेराइदिन्छु अलिकति। यस्तो भयो हाम्रो भ्याल्भ है। भ्याल्भ यस्तो छ, हाम्रो रगत यहाँ आयो, ब्लड यसरी आयो। यसरी के हुन्छ भने हाम्रो यो हाम्रो यस्तो भइदिन्छ, ब्लड अब जान पाइयो, राइट? बुझिरहेको छौ नि? त्यसपछि अब कसरी अब ब्लड हाम्रो ब्याकफ्लो हुन खोज्यो भने चाहिँ फेरि पछाडि हुन खोज्यो भने के हुन्छ भने यो फेरि बन्द भइदिन्छ, अब यो पछाडि आउन मिल्दैन, बुझ्यो नि?
हो सर।
त्यही भएर prevent the backflow of blood भने आउँ है। त्यसपछि हुन्छ हाम्रो ल्युमेनको कुरा। ल्युमेन यसमा हाम्रो वाइड ल्युमेन हुन्छ भनेको हाम्रो यो आर्टरिज यत्रो यस्तो ल्युमेन हुन्छ भने भेनको हाम्रो
हो।
बिग ल्युमेन, वाइड ल्युमेन
सानै
होइन,
एको एउटै हो नि सर?
यो भेनमा हुन्छ वाइड ल्युमेन।
यस भेनमा, सरी मैले कहाँ लेखिदिएँ यार, भेरी गुड।
त्यसमा बिग ल्युमेन हुन्छ।
ल्यामेन यसमा हुन्छ हाम्रो न्यारो, तर यसमा हुन्छ हाम्रो वाइड। अब किन वाइड र न्यारो हुन्छ यो तिमीलाई म पछि भन्छु है।
हो।
अब त्यसपछि हेर पल्स, हाम्रो पल्स प्रेसर नाप्ने हुन्छ नि, त्यो कसैको तिमीले डक्टर हेरेर होला, हामीहरूलाई पनि गर्नुपर्छ। हात ठ्याक्कै हाम्रो हात छामेर पल्स नाप्छौँ। त्यो पल्स के हो भने हाम्रो आर्टरिजको हाम्रो पल्स लिइरहेछौँ, तर भेनको पल्स हुँदैन। किन? किनभने प्रेसर लो छ है।
Okay sir.
Yes.
अब हेर मैले तिमीलाई के भने अब तिमीलाई मैले के भने लो न्यारो ल्युमेन र वाइड ल्युमेन किन? हेर ब्लड भेसल देखिरहेको छु।
अब देखियो सर।
सर।
अब हेर यसको तिनवटा स्ट्रक्चर हुन्छ ब्लड भेसलको। बाहिरलाई ट्युनिका एक्सटर्ना, त्योभन्दा भित्रलाई ट्युनिका मिडिया, र त्योभन्दा भित्र हाम्रो ट्युनिका इन्टिमा। र के हुन्छ भने ट्युनिका मिडिया देखिरहेको छ नि, यो ट्युनिका मिडिया आर्टरिजमा, यो भनेको हाम्रो आर्टरिजमा यो सबभन्दा मोटो हुन्छ क्या, धेरै मोटो हुन्छ यो लेयर।
सर।
त्यही भएर आर्टरिजले हामी पढेर अघि हामी पढाएको थियौँ नि कि आर्टरिज थिक हुन्छ।
सरै जानुभयो कि?
लाइक अघि म्याथमा चाहिँ 49.5 कसको एन्सर आएको थियो?
मेरो आएको थियो।
एकचोटि मलाई त्यो फोटो पठाइदियो है लाइक हुन्छ।
क्वेसन भेज, क्वेसन भेज। म त्यो रफली।
क्वेसन सरले सर, क्वेसन सरले उ त्यो गर्नुहुन्छ सायद, ग्रुपमा हाल्नुहुन्छ पिडिएफमा।
ठिक छ, म भेजिदिन्छु।
हुन्छ, नाम सायद है।
हुन्छ।
ग्रुपको सारा साथीहरू।
सरै जानुभयो कि?
अब कतिखेर आउनुहुन्छ सर?
के भयो सर, ड्रप गर्नुभयो हो? हेलो?
Yes sir.
यो फर्स्ट टाइम उहाँको डिस्कनेक्ट भएको कि योभन्दा अगाडि पनि भएको थियो?
भएको थिएन, फर्स्ट टाइम हो।
First Time.
First time.
हामी 2 मिनट अझै वेट गरौँ है, उहाँको साइडतिर कहिलेकाहीँ पावर इस्यु भएर आउँछ। ठिक छ, 2 मिनट अझै वेट गरौँ।
हुन्छ।
क्लासेसहरू राम्रो भइरहेछ है? यो बायोलोजीको क्लास सब बुझिरहेछ अहिले यो सर
Yes sir.
Yes sir.
Arman सरले पढाएको?
हजुर दाइ।
Yes sir.
Almost त बुझिरहेको छ अहिलेसम्म।
हेर्दा के भएन?
Sir.
Ganesh sir जस्तो भइरहेको छैन हो? हेलो?
त्यो चाहिँ
Ganesh.
राम्रै पढाउनुहुन्छ दुवै सर।
बुझिरहेको छैन भने सोध्ने हो हेर, टिचरहरूको कुनै पनि हाम्रो।
Hello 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 hello
hello?
Sir.
Hello.
ठिक छ सर, आउनुभयो, ल कन्टिन्यू गर्दा हुन्छ।
चलाउनु भयो सर।
बुझिरहेको छैन भने सोद्धा हुन्छ है, सरले पज गरेर क्वेसन्सहरू रेज गर्दा हुन्छ। ठिक छ है?
हुन्छ।
Okay sir.
ल
अलमोस्ट ठिक छ।
ल म सुरु गरौँ है।
ठिक छ।
खासमा हाम्रो यो पानी परेर यो पुरा नेटै गएको रहेछ, 2 दिनदेखि नेट छैन यहाँ।
ल।
स्क्रिन सेयर भएको छैन, स्क्रिन सेयर गरिहाल्नु सर।
हामी कहाँ थियौँ? ट्युनिका इन्टिमा र कहाँ थियौँ हामी? ट्युनिका मिडिया र इन्टिमाहरूमा है। त्यसपछि के हुन्छ भने हाम्रो यही ट्युनिका मिडिया जुन अब हेर ल्युमेन हेर, मैले तिमीलाई ल्युमेन भनेको थिएँ नि, हेर आर्टरिजको ल्युमेन कस्तो सानो छ तर भेनको हेर अलिकति ठुलो छ।
हो।
त्यही भएर ल्युमेन हाम्रो यो भनेको हाम्रो न्यारो हुन्छ, यो भनेको हाम्रो वाइड हुन्छ। तिमीहरूलाई यति पढ्नुपर्ने छ आर्टरिज र भेन। अब तिमीहरूलाई एउटा सानो टपिक छ क्यापिलरिज। हेर यो यहाँ यो भनेको हाम्रो आर्टरिज भयो है, यो भनेको हाम्रो आर्टेरियोल भयो, र यो जुन हाम्रो मेस जस्तो स्ट्रक्चर हेरिरहेको छ नि
Yes sir.
यो भनेको हाम्रो क्यापिलरिज हो। क्यापिलरिजको काम के हो? एनिवान कसैले भन्न सक्छौ?
Exchange of blood, exchange of blood,
यस यस, फेरि भन त फेरि।
exchange of blood, blood exchange गर्छ।
हेर यहाँ हाम्रो
ब्लड र सेल
लाइक ब्लड सप्लाई गर्छ,
यो
अक्सिजन र नाइट्रोजन ट्रान्सफर गर्छ।
लाइक न्युट्रिएन्ट्स, अक्सिजन।
यस यस यति हो। तिमीहरूले क्यापिलरिजमा यति मात्र पढ्नुपर्ने छ, सक्यो। त्यसपछि अब हामी पढ्नेछौँ सर्कुलेटरी सिस्टममा हामी ब्लड भेसल
सर भनिदिनु न क्यापिलरिज एकचोटि, सुनिएन।
के अरे,
क्यापिलरिजको बारेमा भनिदिनु न थोरै।
र क्यापिलरिज भनेको हाम्रो यो आर्टरिज र भेन छ, यो आर्टरिज र भेनको बिचको एउटा ब्रान्च लाइक स्ट्रक्चर हुन्छ, त्यसलाई भनिन्छ क्यापिलरिज। तिम्रो आँखामा हेर, आँखामा तिम्रो नसा जस्तो देख्छौ, एउटा आँखामा यस्तो नसाहरू देख्छौ नि, त्यही हो क्यापिलरिज। बुझ्यो नि भाइ?
ठिक छ।
यो तिमीहरूलाई अब अरू के छ भने हाम्रो अब हेर तिमीलाई अब म डिटेलमा गर्छु, भाइले भनिसक्यो। हेर क्यापिलरिज के हुन्छ भने हाम्रो कुनै पनि ब्लड आइरहेछ राइट, यहाँबाट ब्लड आइरहेछ। अब ब्लडमा हाम्रो के के हुन्छ? न्युट्रिएन्ट्सहरू हुन्छ है, ग्यासेसहरू हुन्छ। त्यही के हुन्छ भने हेर यहाँको ल्युमेन अब यो आर्टेरियोल अलिकति सानो भइदिन्छ।
अक्सिजनहरू, हर्मोन्सहरू।
अब त्यसपछि के हुन्छ भने हाम्रो जब प्रेसर बढ्छ नि, आर्टरिजको त प्रेसर ठुलो छ, अब यहाँबाट के हुन्छ भने हाम्रो बाहिर जान्छ क्या न्युट्रिएन्ट्सहरू, अनि यो फेरि न्युट्रिएन्ट्स हाम्रो टिस्युमा जान्छ।
त्यही भएर भनिरहेको हुन्छ कि क्यापिलरिज भनेको हाम्रो exchange of gases and carbon. अब हेर, यहाँबाट आउँछ हाम्रो के, अक्सिजन आउँछ, आर्टरिजबाट अक्सिजन आउँछ, राइट? र यो अक्सिजन जान्छ हाम्रो टिस्युमा। जस्तो कि हेर म तिमीलाई फिगर, यहाँ आर्टरिज भयो है, यो हाम्रो क्यापिलरिजहरू भयो, क्यापिलरिजहरू भयो र यो हाम्रो भेन भयो। अब हेर O2 यहाँबाट आयो। अब यो O2 हाम्रो, मैले के भने कि यहाँ पोर्सहरू हुन्छ, यो हाम्रो टिस्युमा जान्छ, यहाँबाट टिस्युमा जान्छ। टिस्युमा फेरि हाम्रो अक्सिजन गयो, अक्सिजनले हाम्रो के हुन्छ, रेस्पिरेसन हुन्छ। रेस्पिरेसन भएपछि हाम्रो यहाँ CO2 form हुन्छ। CO2 form भएपछि फेरि यही क्यापिलरिजमा आउँछ र CO2 क्यापिलरिजमा आइसकेपछि फेरि यो भेन्सतिर जान्छ। त्यही भएर आर्टरिजले अक्सिजन क्यारी गरिरहेछ, त्यही भएर यसले अक्सिजन हुन्छ र भेन्समा हाम्रो CO2 भएर हाम्रो डिअक्सिजनेटेड भइरहेछ, बुझ्यो नि? र न्युट्रिएन्ट्सहरू पनि ठ्याक्कै यस्तै आउँछ।
हस् सर।
यस्तो न्युट्रिएन्ट्सहरू आर्टरिजबाट आउँछ, क्यापिलरिजमा पोर्सहरू हुन्छ, यहाँबाट न्युट्रिएन्ट्स हाम्रो डिफ्युज आउट हुन्छ, टिस्युमा जान्छ। टिस्युमा काम भइसकेपछि हाम्रो रेस्पिरेसन हुन्छ, फेरि हाम्रो वेस्ट मेटेरियलहरूको फर्मेसन हुन्छ र फेरि यही क्यापिलरिजबाट आएर हाम्रो भेन्सबाट निस्किन्छ बाहिर, बुझ्यो नि? यति हो तिमीहरूलाई क्यापिलरिजको बारेमा पढ्नुपर्ने। एनी कन्फ्युजन अहिलेसम्म कसैलाई?
सर अनि लिम्फ्याटिक फङ्सन भनेपछि के हो?
ए या म तिमीलाई लिम्फको बारेमा अहिले एकछिन पछि पढाउँथेँ, तर तिमीले भाइ भनिदियौ, ठिक छ, हामी यहीँ पढाउँ न त। हेर के हुन्छ भने हाम्रो तिमीहरूले लिम्फ भने के हुन्छ त? लिम्फ भनेको यो पनि एउटा येल्लोइस फ्लुइड हो, येल्लोइस फ्लुइड हो, जुन चाहिँ हाम्रो हेर एउटा हुन्छ हाम्रो ब्लड भनेको हाम्रो केमा फ्लो गर्छ? ब्लड भेसलमा, राइट? तर लिम्फ फेरि हाम्रो लिम्फेटिक भेसल्स हुन्छ, त्यसमा फ्लो गर्छ, लिम्फेटिक भेसल्समा। त्यो लिम्फले के गर्छ भने हाम्रो सबभन्दा पहिला त हाम्रो फ्लुइडको ब्यालेन्स, जस्तै कि हाम्रो प्लाज्मामा हुन्थ्यो नि, के अरे हाम्रो ब्यालेन्स गर्ने, पिएचहरू ब्यालेन्स गर्ने, यसको पनि त्यति काम हो। र अर्को काम के हो भने यसले हाम्रो के गर्छ भने हाम्रो बडीलाई प्रोटेक्ट गर्छ, बडीलाई प्रोटेक्ट गर्छ, किनभने यसमा हाम्रो इम्युन फङ्सन हुन्छ, इम्युन फङ्सन हुन्छ। अब यो लिम्फ कहाँबाट आउँछ त? र लिम्फ कहाँबाट हुन्छ भने हाम्रो जब सानो सानो हाम्रो क्यापिलरिज, मैले भनेको थिएँ नि क्यापिलरिज, अब क्यापिलरिजबाट फ्लुइडहरू फेरि डिफ्युज आउट हुन्छ, डिफ्युज आउट हुन्छ। क्यापिलरिजबाट एउटा कुनै फ्लुइड डिफ्युज भयो, ठ्याक्कै यो क्यापिलरिजहरूको माथि एउटा लिम्फेटिक भेसल हुन्छ, यो फ्लुइड यसमा जान्छ र यो लिम्फ बनेर हाम्रो लिम्फेटिक भेसलमा अब फ्लो हुन्छ, बुझ्यो नि? त्यति हो।
Okay sir.
अब लिम्फको फङ्सन के हो त? लिम्फको फङ्सन त मैले तिमीलाई एउटा कुरा भने, सबभन्दा पहिला त एउटा इम्युनिटी प्रोभाइड गर्छ। इम्युनिटी भनेको के हुन्छ? हाम्रो इन्फेक्सनको कुनै पनि इन्फेक्सनको एगेन्स्ट हाम्रो यसले वर्क काम गर्छ, कुनै पनि काम गर्छ, जम्सहरूलाई मार्ने काम गर्छ।
फ्लुइडलाई ब्यालेन्स गर्छ।
अर्को मैले तिमीलाई हिजो फ्याट्स भनेको थिएँ नि, फ्याट्स, त्यो फ्याट्स एब्जर्ब हुँदैन, त्यो फ्याटी एसिड र ग्लिसरलमा हाम्रो कन्भर्ट हुन्छ, एसिड र ग्लिसरलमा कन्भर्ट भएर हाम्रो गर्छ। यो जुन फ्याटी एसिड छ यो पनि लिम्फेमा गएर एब्जर्ब हुन्छ, बुझ्यो नि?
हो।
यो ब्लड भेसलमा जाँदैन। जस्तो कि अरू के हुन्छ भने हाम्रो कार्बोहाइड्रेट प्रोटिनहरू ब्लड भेसलमा जान्थ्यो, तर फ्याट्स चाहिँ हाम्रो लिम्फमा गएर हाम्रो एब्जर्ब हुन्छ, बुझ्यो नि? यति हो तिमीहरूलाई लिम्फको बारेमा पढ्नुपर्ने, अझ केही छैन। वा तिमीहरूलाई दिएको छ जस्तो कि हाम्रो लिम्फमा अब के के हुन्छ, लिम्फमा के के हुन्छ, लिम्फेटिक सिस्टम हो, लिम्फेटिक सिस्टम। लिम्फेटिक सिस्टममा के हुन्छ त? सबभन्दा पहिला त लिम्फ भयो, लिम्फ के हो? फ्लुइड हो। त्यसपछि हुन्छ हाम्रो लिम्फेटिक भेसल्सहरू हुन्छ, लिम्फेटिक भेसल्सहरू हुन्छ। त्यसपछि नोड्सहरू हुन्छ, लिम्फेटिक नोड्सहरू हुन्छ। यो तिमीहरू नाम मात्र याद राख, त्यति हो, पुग्यो। त्यसपछि यसमा हाम्रो लिम्फमा हाम्रो थाइमसको पनि काम आउँछ, स्प्लिनको पनि काम आउँछ, त्यसपछि एपेन्डिक्स पनि हुन्छ, त्यसपछि टन्सिल पनि हुन्छ। यति तिमीहरूलाई लिम्फको बारेमा पढ्नुपर्ने छ। अझ तिमीहरू 10 र 11 र 12 मा पढ्छौ, बुझ्यो नि लिम्फको बारेमा?
Okay sir.
Any केही प्रब्लम भने सोद्धा हुन्छ है।
हस् सर।
अहिलेसम्म मैले तिमीहरूलाई के के पढाएँ? तिमीहरूलाई मैले ब्लड बारे पढाएँ, plasma, blood cell, RBC, WBC, platelets, त्यसपछि ब्लड भेसल्सहरू पढाएँ, लिम्फ पढाएँ। यतिमा कसैलाई कन्फ्युजन छ भने सोद्धा हुन्छ, किनभने अब हामी हर्ट स्टार्ट गर्नेछौँ।
टन्सिल भनेको के हो सर?
एउटा क्वेसन छ सर, एउटा क्वेसन छ।
हजुर हजुर भन्नु न, भन।
टन्सिल भनेको के हो?
टन्सिल हेर के हुन्छ नि, तिमीहरू याद छ कसै कसैको हाम्रो डक्टरले भन्छ नि कि तिमीलाई टन्सिल भइसकेको छ। यो एउटा के हुन्छ हाम्रो लिम्फोइड अर्गन हुन्छ क्या, लिम्फोइड अर्गन हाम्रो घाँटीमा हुन्छ, अब डिफ्रेन्ट टाइप्सको टन्सिल हुन्छ, जस्तो कि प्यालेटिन टन्सिल हुन्छ, फ्यारेन्जियल टन्सिल हुन्छ।
हो।
यो तिमीहरूलाई अहिले नाम पर्दैन, तिमी यति याद राख कि एउटा अर्गेन हो, सक्यो है।
ल sir.
Sir, एउटा अझै क्वेसन छ।
भन न भन।
सर, फाइब्रिनोजिन र हेप्रिनमा केही फरक छ?
के अरे
फिब्रिनोजिन र हेप्रिनमा।
ए ओ ल ल, तिमीले अब हेर, फिब्रिनोजन भन्यो तिमीले, एउटा हेपारिन भन्यो, राइट? हेर, हेपारिन भनेको हाम्रो के हुन्छ भने एन्टी कोआगुलेन्ट हो।
दुईटा।
भनेको हाम्रो जस्तो कि हेर, ब्लड छ होइन, तिमीहरूले हेरिरह होला, ब्लड छ, ब्लड हाम्रो के हुन्छ भने एकछिनपछि हाम्रो जम्छ, जम्छ कि जम्दैन?
हो,
तर यही ब्लडमा तिमीले हाम्रो हिप्यारिन राखिदियो भने यो जम्दैन, बुझ्यौ?
जम्छ।
त्यही भएर चाहिँ एन्टिकोआगुलेन्ट भनिन्छ। तर फिब्रिनोजिन के हो भने यो भनेको एउटा प्रोटिन हो, हिप्यारिन पनि एउटा प्रोटिन हो, तर यसले एन्टिकोआगुलेन्टको काम गर्छ। तर फिब्रिनोजिन प्रोटिन हो जसले हाम्रो क्लटिङमा काम गर्छ। अब क्लटिङ भने के हुन्छ भने यो तिम्रो एउटा हात छ है, तिम्रो हात छ, यहाँ तिम्रो घाउ भयो, केही काट्यो तिमीले, त्यसपछि फिब्रिनोजिन यहाँ आएर हाम्रो क्लटिङ गर्छ। तिमीहरूले त्यो ब्राउन कलरको हेर्छौ नि, काटेपछि एउटा केही दिनपछि आउँछ नि, त्यो फिब्रिनोजिनको काम हो, बुझ्यो नि?
हो।
क्लटिङ अफ ब्लड गर्नमा,
हो।
बुझ्यो नि? अझ केही कसैलाई
हो सर।
No sir.
के सोध्नुपर्ने छ?
No sir.
छैन है? अब हामी हट स्टार्ट गर्दा हुन्छ। We
Yes sir.
हुन्छ।
No sir.
have very less time, right? लो ओके, त हामी अब हट स्टार्ट गर्दछौँ।
Yes sir.
म तिमीहरूलाई हट धेरै त्यो गर्दिनँ, तिमीहरूलाई हेर, म तिमीलाई फोटो नै हेराउँछु हटको। हेर, थ्योरी त तिमीहरूको बुकमा पनि दिएको छ, तर म तिमीलाई अब लाइन वाइज तिमीहरूलाई सिकाउँदै जान्छु है।
Yes sir.
हेर, यो तिमी हेरिरहेछौ, यो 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 र यो, यो भनेको हाम्रो सुपिरियर भेनेक्वा हो। सुपिरियर भनेको भने के हो भने यो हाम्रो भेन्स नै हो, भेन्स नै हो, बुझ्यौ?
हो,
अब के हुन्छ भने हाम्रो हो, जस्तो कि यो तिम्रो बडी भयो, राइट?
माथिदेखि फुल हुन्छ।
यो तिम्रो बडी भयो, यो तिम्रो हार्ट छ यहाँ है। हार्टको माथिबाट कुनै पनि ब्लड ल्याउने काम हाम्रो सुपिरियर भेनेक्वाको हुन्छ र हार्टको तलबाट ब्लड ल्याउने काम हार्टमा हाम्रो इन्फेरियर भेनेक्वाको। यहाँ इन्फेरियर भेनेक्वा हेरिरहेछौ।
इन्फेरियर
Yes sir.
अब यहाँबाट ब्लड आयो, यहाँबाट ब्लड आयो, सुपिरियर भेनेक्वाले यहाँबाट ब्लड लिएर आयो।
यस सर, तल छ हेरिहाल्छु।
अब यो ब्लड आएपछि के हुन्छ भने हाम्रो अरिकल्समा आउँछ। यो भनेको हाम्रो राइट एट्रियम हो, अर्को नाम राइट एट्रिकल पनि भन्न पाइयो, अरिकल है, बुझ्यो नि? अब यो Superior भेनेक्वा इन्फेरियर भेनेक्वाले हाम्रो कुन ब्लड लिएर आउँछ?
Yes sir.
अक्सिजनेटेड कि डिअक्सिजनेटेड?
Deoxygenated.
Deoxygenated blood डिअक्स लिएर आउँछ।
डिअक्सिजनेटेड, किनभने सुपिरियर भेनेक्वा के हो? भेन हो। इन्फेरियर भेनेक्वा के हो? भेन हो, एउटा भेनको टाइप हो, बुझ्यो नि?
Yes sir.
अब राइट अरिकलमा हाम्रो ब्लड आयो।
Yes sir.
अब राइट अरिकलमा ब्लड आइसकेपछि के हुन्छ भने अब हाम्रो ल यहाँबाट ब्लड आयो, यहाँबाट इन्फेरियर भेनेक्वाबाट।
राइट भेन्ट्रिकलमा जान्छ।
अब यो ठ्याक्कै यो हेरिरहेको छ, यो भनेको भ्याल्भ हो। हेर, यहाँबाट यसरी ब्लड आउन पाउँछ, तर फेरि यसरी ब्लड जान पाइँदैन, बुझ्यो नि? यो ठ्याक्कै यसरी गर्न खोज्यो भने यो भल्भ यसरी बन्द हुन्छ, बुझ्यो नि?
हो।
र यो भल्भलाई के भन्छ हाम्रो?
Bike bike tricuspid.
tricuspid valve, tricuspid,
Yes sir.
बुझ्यो नि? अब हेर, ब्लड अब कहाँ छ? राइट भेन्ट्रिकलमा छ, हेरिरहेको छ नि सबले? अब राइट भेन्ट्रिकलबाट के हुन्छ भने हाम्रो यो पल्मोनरी आर्टरी हो, यो यहाँबाट ब्लड अब यहाँ जान्छ, यो हेरिरहेको छ तिमीहरू?
Yes sir.
यो कुन भल्भ हो?
Yes sir, pulmonary artery through.
यो भनेको पल्मोनरी भल्भ हो। यो पनि हेरिरहेको छ, यहाँ पनि एउटा भल्भ छ, यो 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 हेरिरहेको छ नि, यो
कुन सर? अँ, yes sir, pulmonary valve.
यो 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 हेरिरहेको छ, यो भनेको पल्मोनरी भल्भ हो, बुझ्यो नि?
Yes sir.
अब ब्लड यहाँबाट हाम्रो कहाँ जान्छ भने हाम्रो लङ्समा जान्छ, लङ्समा जान्छ। अब हेर हो, सबभन्दा पहिला तिम्रो ब्लडमा अब CO2 थियो, डिअक्सिजनेटेड ब्लड भयो।
लङ्समा जान्छ प्युरिफाई हुनको लागि।
सबभन्दा पहिला इन्फेरियर भेनेक्वाबाट आयो, के अरे सुपेरियर भेनेक्वाबाट आयो, त्यसपछि राइट एट्रियममा आयो, राइट एट्रियम पछि राइट भेन्ट्रिकलमा आयो, राइट भेन्ट्रिकल पछि हाम्रो पल्मोनरी आर्टरी हुँदै लङ्समा गयो। अब लङ्समा के हुन्छ? लङ्समा त हाम्रो अक्सिजन छ, हो कि होइन? त्यहाँ रेस्पिरेसन हुन्छ भनेर हाम्रो एक्सचेन्ज अफ ग्यास हुन्छ, बुझ्यो नि?
हो। हो, oxygen हाम्रो लङ्सतिर आउँछ।
CO2 लङ्सबाट। अब त्यसपछि हाम्रो यहाँ जुन ब्लडमा हाम्रो CO2 थियो, अब त्यो लङ्समा गएर त्यहाँ O2 आइदिन्छ र CO2 हाम्रो त्यो ब्लडबाट निस्किहाल्छ।
अब ब्लड हाम्रो O2बाट भयो।
हो।
अब हेर, त्यसपछि के हुन्छ भने हाम्रो पल्मोनरी भेनबाट लङ्सबाट फेरि कहाँ आउँछ भने हाम्रो लेफ्ट अरिकलमा आउँछ, यहाँ आउँछ।
अरिकलमा आउँछ।
बुझिरहेको छ नि सबजना भाइ बहिनीहरू ब्लड कसरी आउँछ भने?
Yes
एकचोटि सबले यस भन्न त।
Yes sir.
अब हेर, Pulmonary van यहाँ देखिरहेको छौ, पल्मोनरी भेन।
Yes sir.
अब लङ्स यहाँ छ, लङ्सबाट पल्मोनरी भेनको थ्रुबाट लेफ्ट अरिकलमा आउँछ।
Yes sir.
कहाँ आउँछ? लेफ्ट एट्रियममा आउँछ, बुझ्यो नि?
हो, लेफ्ट अरिकलमा आउँछ।
त्यसपछि यो भनेको हाम्रो फेरि लेफ्ट भेन्ट्रिकलमा आउँछ, बुझ्यो नि? त्यसपछि लेफ्ट भेन्ट्रिकल पछि हाम्रो डाइरेक्ट हाम्रो यो हेरिरहेको छ नि, यो यहाँबाट यो हुँदै अओर्टामा निस्किन्छ यहाँबाट ब्लड, बुझिरहेछौ नि?
बाइकस्पिड भल्भ थ्रु। हो, अट्टादेखि डिफ्रेन्ट पार्टमा ट्रान्सपोर्ट हुन्छ ब्लड।
यस। अब यो जुन यहाँ पनि एउटा भल्भ देखिरहेको छौ, यो भनेको अओर्टिक भल्भ हो र लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकलका बिचमा हाम्रो जुन भल्भ हुन्छ त्यसलाई भनिन्छ हाम्रो मिट्रल भल्भ। अर्को नाम यसको के हो? बाइकस्पिड, Bicuspid valve.
Bicuspid.
यति बुझ्नुपर्ने छ तिमीहरूलाई, सक्यो। ब्लड कसरी आउँछ कसरी जान्छ यति बुझ्नुपर्ने छ है, बुझ्यो नि?
Yes sir.
अब म तिमीहरूलाई एउटा त ओभरभ्यू दिइसकेँ, अब स्लो स्लो पढौँ।
Yes sir.
सबभन्दा पहिला हामी च्याम्बर पढौँ। च्याम्बर कतिवटा छ? यो एउटा च्याम्बर छ, right
चारवटा।
चारवटा।
auricle, right ventricle, left auricle, left ventricle. यो भनेको हाम्रो Chamber भयो, बुझ्यो नि?
Yes sir.
र हेर, राइट अरिकल र राइट भेन्ट्रिकलको बिचमा कुन भल्भ छ हाम्रो? Tricuspid valve.
Tricuspid.
Tricuspid.
अनि त्यसपछि हाम्रो लेफ्ट के अरे लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकलको बिचमा हाम्रो कुन भल्भ छ?
Mitral valve.
Bicuspid.
Bicuspid र मिट्रल भल्भ है।
हो।
त्यसपछि आउँछ हाम्रो हेर राइट अन भेन्ट्रिकल र हाम्रो यो पल्मोनरी आर्टरीको बिचमा एउटा हाम्रो के अरे भल्भ छ, त्यसलाई के भनिन्छ हाम्रो?
Pulmonic valve.
Pulmonary valve.
Pulmonary valve.
त्यसपछि हाम्रो लेफ्ट भेन्ट्रिकलबाट अओर्टामा जब ब्लड जान्छ त्यतिखेर एउटा भल्भ आउँछ, त्यसलाई भनिन्छ हाम्रो आओर्टिक भल्भ।
Valve.
यसमा कसैलाई केही कन्फ्युजन?
छैन
No
No sir.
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 छैन।
ल भनेपछि अब हेर, म तिमीलाई फेरि सेप्टम पनि हेराइदिन्छु। हेर, यो तिमीहरू हेरिरहेको छौ, यो सेप्टम हेर। कहिले पनि के हुन्छ भने हाम्रो सबभन्दा पहिले हाम्रो च्याम्बरको कुरा भयो, लेख्नुपर्छ भाइ बहिनीहरू कि तिमीहरू आफै बुझ्न सक्छौ।
बुझिहाल्छ।
च्याम्बर कतिवटा ला राइट यहाँ लेख, right auricle, right ventricle, left auricle,
भन्दा बुझियो।
सकिन्छ।
left ventricle.
दिनु बेटर हुन्छ।
पछि हुन्छ हाम्रो भल्भ्स। भल्भ्स कतिवटा हुन्छ? चारवटा हुन्छ। ट्राइकस्पिड हुन्छ सबभन्दा पहिला, त्यसपछि हाम्रो बाइकस्पिड अथवा मिट्रल भल्भ, त्यसपछि पल्मोनरी भल्भ, त्यसपछि अओर्टिक भल्भ, बुझ्यो नि?
हो। Yes sir.
त्यसपछि हुन्छ हाम्रो सेप्टम। सेप्टम हेर, हेर कहिले पनि सेप्टमको मिनिङ के हुन्छ भने हाम्रो पार्टिसन, पार्टिसन गराउनु कुनै पनि एउटा वाल। यो भनेको हाम्रो यो हेरिरहेको छु, यो हेर, यो एउटा भेन्ट्रिकल हो, यो एउटा भेन्ट्रिकल हो, हो कि होइन? कुन भेन्ट्रिकल?
Right ventricle.
Right ventricle. र यो हेर, यो एउटा लेफ्ट भेन्ट्रिकल हो।
Ventricle.
यो दुइटाको बिचमा एउटा मसल्स टाइप हेरिरहेको छु।
Yes sir.
Yes, sir.
यो भनेको हाम्रो के हो भने यो भनेको हाम्रो इन्टर भेन्ट्रिकुलर सेप्टम,
Septum.
Septum.
बुझ्यो नि? त्यसपछि हेर, यो अरिकल भयो, यो भेन्ट्रिकल भयो, यो दुइटाको बिचमा यो हेरिरहेको छ,
Yes, sir.
यो पनि एउटा सेप्टम हो। यसलाई भनिन्छ हाम्रो एट्रियो भेन्ट्रिकुलर सेप्टम। के भनिन्छ हाम्रो?
Atrioventricular septum.
हेर, यो भनेको हाम्रो यहाँ हुन्छ हाम्रो एट्रियो भेन्ट्रिकुलर सेप्टम। नाममै तिमी हेर्न सक्छौ, एट्रियो भनेको अट्रियम, भेन्ट्रिकुलर भनेको हाम्रो भेन्ट्रिकल, र यो दुइटाको बिचमा हुने सेप्टम एट्रियो भेन्ट्रिकुलर सेप्टम। त्यसपछि हुन्छ हाम्रो इन्टर भेन्ट्रिकुलर सेप्टम, बुझ्यो नि? यो भनेको हाम्रो इन्टर भनेको दुईटाको बिच छ, दुईटा भेन्ट्रिकलको बिचमा हुने सेप्टमलाई इन्टर भेन्ट्रिकुलर सेप्टम। एनिवन, सबै एभ्रीवान क्लियर?
Yes, sir.
केही कन्फ्युजन यतिमा?
No, sir.
No sir.
भनेपछि हाम्रो सेप्टम पनि सक्यो। अब तिमीहरूलाई अलिकति म लेयर्स अफ हार्ट पढाउँछु, यो अलिकति इम्पोर्टेन्ट छ है, लेयर्स अफ हार्ट भनेर, बुझ्यो नि? लेयर्स Of heart. हेर, हार्टको तिनवटा लेयर हुन्छ। सबभन्दा बाहिरको लेयरलाई हाम्रो पेरिकार्डियम भनिन्छ, त्यसको भित्र हुन्छ हाम्रो मायोकार्डियम, त्यसपछि हुन्छ हाम्रो इन्डोकार्डियम।
Endocardium.
बुझ्यो नि? अब अलिकति अब पढौँ के भनेपछि हाम्रो पेरिकार्डियम भनेर। यो हार्ट भयो, सपोज यो हार्ट छ है, सब हार्टको सबभन्दा बाहिरको लेयर जसले कभर गरे हुन्छ हार्टलाई, त्यसलाई पेरिकार्डियम भनिन्छ। यो भनेको हाम्रो आउटर मोस्ट कभरिङ हो, बुझ्यो नि? Outer most covering of.
Yes, sir.
यसको पनि हाम्रो दुईटा लेयर हुन्छ क्या। जस्तै पेरिकार्डियम छ त छ सबभन्दा बाहिरको कभर, तर यसमा पनि दुईटा हुन्छ, एउटा बाहिर हुन्छ एउटा भित्र हुन्छ, बुझ्यो नि? जस्तो कि हाम्रो यो बाहिर छ, यसलाई भनिन्छ हाम्रो के भनेपछि हाम्रो फाइब्रस पेरिकार्डियम, फाइब्रस। र यो पेरिकार्डियम भनेको हाम्रो सिरस पेरिकार्डियम हुन्छ, सिरस पेरिकार्डियम, राइट। अब सिरस पेरिकार्डियममा पनि हेर्छौ भने नि त्यो एउटा आउटर लेयर हुन्छ र एउटा इनर लेयर हुन्छ। हेर हेर, तिमीहरू कन्फ्युज भइरहेछौ, ल मैले बुझिसकेँ। हेर, सबभन्दा पहिला यो एउटा पेरिकार्डियम हो, यो एउटा पेरिकार्डियम हो। पेरिकार्डियमको अलिकति तिमी जुम गरेर हेर्छौ भने कस्तो हेर्छौ भने यस्तो हेर्छौ, यो तिनटै मिलाएर पेरिकार्डियम बन्ने हुन्छ। यो भनेको हाम्रो आउटर लेयर हो, यो दुईटा भनेको हाम्रो इनर लेयर हो, inner layer, inner layer, inner layer हाम्रो सिरस भनिन्छ भने आउटरलाई हाम्रो फाइब्रस भनिन्छ। अब सिरस पनि दुईटा किसिमको हुन्छ, एउटा आउटर हुन्छ एउटा इनर हुन्छ। आउटरलाई हाम्रो पेराइटल भनिन्छ, पेराइटल। ल म तिमीहरूलाई ट्रिक दिइरहेको छु, हेर हर्ट यसको भित्र छ, हो कि होइन?
Yes sir.
Hello,
Yes sir, yes sir.
हेर यो एउटा हर्ट भयो, म तिमीलाई एउटा सिम्पल फिगर दिइरहेको छु। यो सबभन्दा पहिला इन्डोकार्डियम हुन्छ, त्यसको बाहिर हुन्छ हाम्रो मायोकार्डियम र त्यसको बाहिर हुन्छ हाम्रो पेरिकार्डियम, राइट। अब पेरिकार्डियममा हेर्छौँ भने एउटा हुन्छ हाम्रो सिरस पेरिकार्डियम, दुईटा हुन्छ, त्यसपछि हाम्रो एउटा फाइब्रस पेरिकार्डियम हुन्छ। र लेभलिङ हेर त, यो हाम्रो फाइब्रस पेरिकार्डियम, यो भने यो दुईटा मिलेर हाम्रो सिरस पेरिकार्डियम, त्यसपछि आउँछ हाम्रो मायोकार्डियम, त्यसपछि हुन्छ हाम्रो इन्डोकार्डियम, र यो भनेको हाम्रो हर्ट हो, हर्ट। अब हेर यो दुईटा मिलेर हाम्रो पेरिकार्डियम बनाउँछ, पेरिकार्डियम, बुझ्यो नि? अब हेर यो दुईटाको बिचमा हेर सिरस पनि के हुन्छ, अब सिरस पेरिकार्डियम, हेर सिरस पेरिकार्डियम, सिरस पेरिकार्डियम कति हुन्थ्यो हाम्रो, एउटा आउटर लेयर हुन्थ्यो, एउटा इनर लेयर हुन्थ्यो, राइट। आउटरलाई हाम्रो पेराइटल भनिन्छ, इनरलाई हाम्रो भिसरल लेयर भनिन्छ। भनेपछि यो दुईटा सिरस पेरिकार्डियम भयो, यो फाइब्रस पेरिकार्डियम भयो, बुझ्यो नि? अब यो दुईटाको बिचमा एउटा फ्लुइड हुन्छ, यसलाई के भनिन्छ हाम्रो पेरिकार्डियल फ्लुइड, पेरिकार्डियल फ्लुइड भनेर। यतिहरूले तिमीहरूलाई बुझाउनु पर्ने सक्यो, केही नबुझ्ने छ भने भन भाइ। सिरस पेरिकार्डियम, पेरिकार्डियम हाम्रो सक्यो। अब त्यसपछि हुन्छ हाम्रो मायोकार्डियम, मायोकार्डियम यो सिरस कार्डियम भन्दा अलिकति भित्र हुन्छ, बुझ्यौ नि? यसलाई हाम्रो मिडल लेयर भनिन्छ। र हेर मायो भनेको थाहा छ तिमीहरूलाई के हुन्छ? मायो भनेको मसल हुन्छ। जहाँ तिमीहरू मायो हेर्छौ नि त्यसको मिनिङ हो भने मसल। अब कुन मसल हुन्छ त? यिनीहरूमा हाम्रो कार्डियक मसल हुन्छ, कार्डियक मसल हुन्छ। र यो भनेको हाम्रो thickest layer of heart हो,
हार्टको सबभन्दा बढी मसल यही हो नि सर, कार्डियकै मसल।
हो। अब हेर, अब कार्डियक मसलको एउटा फिचर तिमीलाई थाहा छ? जस्तो कि हेर तिमीलाई म अलिकति डिपमा पढाइदिन्छु। यो हाम्रो यस्तो हुन्छ कार्डियक मसल, तिमीहरू पछि पढ्छौ, बुझ्यौ नि? यो भनेको हाम्रो मसल हो। र यो जुन हुन्छ नि यसलाई, यो जुन हेरिरहेको छौ यो पार्टलाई, यसलाई भनिन्छ हाम्रो इन्टरक्यालेटेड डिस्क। भनेको हाम्रो इन्टर भनेको दुईटा, क्यालेटेड भनेको दुईटा, दुईटा कार्डियक मसलको बिचमा हुने एउटा हाम्रो डिस्क जस्तो सेप, त्यसलाई भन्छ हाम्रो इन्टरक्यालेटेड डिस्क। सक्यो, मायोकार्डियम पनि सक्यो, बुझ्यो नि? हेलो।
Yes sir, yes sir.
Sir.
Yes sir.
त्यसपछि हुन्छ हाम्रो इन्डोकार्डियम। इन्डोकार्डियम के हुन्छ भने हाम्रो यो भनेको हाम्रो हाम्रो यो स्क्वामस एपिथेलियमले फर्म भएको हुन्छ, स्क्वामस एपिथेलियमले, बुझ्यो नि, जुन चाहिँ हार्टको सबभन्दा नजिकको लेयर हो। त्यति हो हाम्रो। अब सक्यो। अब ब्लड फ्लो कसरी हुन्छ भने तिमीहरूले त पढिसक्यौ नि, अघि मैले यही डिल गरेँ कि सबभन्दा पहिला सुपेरियर भेनेक्वा, इन्फेरियर भेनेक्वाबाट राइट भेन्ट्रिकलमा आउँछ, राइट पछि राइट भेन्ट्रिकलमा आउँछ, राइट भेन्ट्रिकल पछि हाम्रो पल्मोनरी आर्टरी हुँदै लङ्समा जान्छ, लङ्सबाट फेरि हाम्रो लेफ्ट अरिकलमा आउँछ पल्मोनरी भेनको थ्रु, त्यसपछि यो भनेको हाम्रो त्यसपछि हाम्रो राइट भेन्ट्रिकलमा आउँछ, राइट भेन्ट्रिकलबाट हाम्रो डाइरेक्ट अब अर्टा हुँदै डिफ्रेन्ट अर्गन्समा हाम्रो जान्छ। यो भनेको हाम्रो फ्लो अफ ब्लड हो, बुझ्यो नि?
Yes sir.
Sir यति नै क्वाइट गर्दा हुन्छ।
नबुझ्नेहरू हजुर
आजको लागि यति गर्दा हुन्छ, अरू भोलि।
यस सर, धेरै पनि भयो।
भाइ?
ए सर, हल्का अब खाने टाइम पनि भइसक्यो।
ए ल ल भाइ, भोलि हाम्रो अब के हुन्छ भने, ल मलाई भोलि भन है, म तिमीहरूले भोलि ब्लड सर्कुलेसन एउटा भ्याउँछु, अब कार्डियक साइकल छ एउटा, अनि त्यसपछि हर्ट के अरे यो ब्लड सर्कुलेटरी सिस्टम रिलेटेड डिजिजहरू पढौँला है।
यस सर।
लेखिहाल है सबले, हामीले यति पढ्ने, यो तिमीहरू पढेर आऊ, किनभने यो भनेको हाम्रो रिभिजन क्लास जस्तो हो, म तिमीहरूलाई रिभिजन जस्तो पढाउँछु, but you have to study by yourself.
हुन्छ।
सबभन्दा पहिले यहाँ आउनुभन्दा अगाडि एकचोटि पढ, त्यसपछि यहाँ आएर हाम्रो रिभाइज हुन्छ, र म सँगसँगै जे जे तिमीले पढ्ने बेलामा तिमीहरू बुझिरहेको छैनौ त्यो मलाई सोद्धा हुन्छ है।
हुन्छ सर।
सर भनिदिनु नि।
हुन्छ सर, हुन्छ।
ल यतिमा एन्ड गरौँ त है।
हस् सर, गुड नाइट।
ल गुड नाइट सबजनालाई।
Good night sir.
Good night sir.
Good night sir.